नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मैले क्लास 10 को अप्सनल म्याथमेटिक्स बुकको लिनियर प्रोग्रामिङबाट क्वेसन लिएको छु, जुन एसईईमा पनि 3 or most commonly 4 मार्क्समा आउने गर्दछ। So okay, the question is maximize the objective function p equal to 5x plus 6y under the following constraints: x plus 2y less or equal to 6, 2x plus y less or equal to 14, x is greater or equal to 0 and y is greater or equal to 0. So अब हामीले चाहिँ यो क्वेसनमा यो अब्जेक्टिभ फंक्सन जुन दिएको छ p equal to 5x plus 6y, यो तल दिएको कन्स्ट्रेन्ट्स that is इनइक्वालिटिजहरू युज गरेर हामीले चाहिँ यसको म्याक्सिमम भ्यालु निकाल्नु पर्नेछ। So okay, let's dive into its solution. र फर्स्टमा हामीले यसमा के गर्छौँ भन्दा, सो ओके, इच इनइक्वालिटिजहरूलाई चाहिँ हामीले फर्स्टमा लेख्छौँ। फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ इनइक्वालिटी गरेर चारवटा इनइक्वालिटी प्लस अब त्यसको फर्स्टमा चाहिँ जस्तो सपोज यो इनइक्वालिटी लिँदा अब यसको बाउन्डरी लाइन लेख्नुपर्ने हुन्छ। बाउन्ड्री लाइन लेख्दा चाहिँ हामीले यो इनइक्वालिटी साइनहरू जुन छन् कुनैमा चाहिँ ग्रेटर अर इक्वल टु छ, अर्को अगाडिको फर्स्टको दुईटा इनइक्वालिटिजमा चाहिँ लेस अर इक्वल टु भनेर दिएको छ। सो बाउन्ड्री लाइनमा चाहिँ हामीले के गर्छौँ भन्दा यो इनइक्वालिटी साइनलाई इक्वल टु, जस्ट इक्वल टुले रिप्लेस गर्छौँ। सो ओके, अब हामीले यसमा गर्दा चाहिँ फर्स्ट इनइक्वालिटी भनेर लिन्छौँ। Here first inequality भनेर यसरी लेख्छौँ है। सो हाम्रो फर्स्ट इनइक्वालिटी के दिएको छ भन्दा x plus 2y less or equal to 6। अब यहाँ यसको लागि चाहिँ फर्स्टमा हामीले के लेख्छौँ भन्दा the equation of boundary line. Okay, the equation of boundary line is x plus 2y equal to 6 हुन्छ है। यो इनइक्वालिटी साइनलाई चाहिँ इक्वल टुले रिप्लेस गर्छौँ। सो ओके, अब चाहिँ हामीले आफै x को एउटा भ्यालु लिने अनि y को भ्यालु निकाल्ने, अर्कोचोटि y को एउटा भ्यालु लिने अनि x को भ्यालु निकाल्छौँ है। That will be the passing point. Okay, अब यहाँनिर के लेख्छौँ भन्दा when x equal to 0 है, मैले चाहिँ 0 नै लिएँ, तपाईहरुले 1 2 जति पनि लिन सक्नुहुन्छ, बट मेक स्योर कि हामीले जुन पोइन्ट्सहरू चुज गर्छौँ त्यो पछि गएर ग्राफमा चाहिँ अट्नु पर्यो है, धेरै ठुलो नम्बर चाहिँ लिनु भएन। ओके, सो यहाँनिर अब हामीले x को भ्यालु 0 लिएको छौँ। सो x को भ्यालु 0 राख्दा y को भ्यालु कति आउँछ भन्दा जस्तै यसमै राख्नु पर्यो है, x को ठाउँमा 0, 0 प्लस 2y equal to 6 र यहाँबाट हाम्रो आउँछ 2y equal to 6। Y को भ्यालु 6 डिभाइडेड बाई 2 भनेको 3 आउँछ। सो यहाँनिर के लेख्छौँ भन्दा then y equal to 3। Okay, अब त्यसै गरी फेरि पनि when y equal to, अब y को पनि एउटा भ्यालु लिन्छौँ है। सो म y को भ्यालु पनि यहाँ 0 नै लिन्छु। ओके, y को भ्यालु 0 लिँदा हाम्रो x को भ्यालु कति आउँछ भन्दा यहाँ अब y को भ्यालु 0 राख्दा यो पुरै टर्म 0 हुन्छ। सो फाइनली आउने भनेको x equal to 6। So म डाइरेक्ट लेखिदिन्छु when y equal to 0 then x equal to 6। Okay, भनेपछि यो line x plus 2y equal to 6 चाहिँ कुन कुन पोइन्टबाट पास हुने भयो भन्दा एउटा 0, 3 र अर्को हुन्छ 6, 0 है। जहिले पनि पोइन्ट्सहरू लिँदा x coordinate सुरुमा राख्नुपर्ने हुन्छ। सो अब हामीले यहाँ के लेख्छौँ भन्दा so the boundary line passes through the points, एउटा छ हाम्रो 0, 3 र अर्को भनेको 6, 0। यो नझुकिनु होला सुरुमा, किनभने y को भ्यालु राखेको छौँ। सो बेसिकल्ली हामीले कोअर्डिनेट्सहरू, कुनै पोइन्टको कोअर्डिनेट्सहरू लेख्दा फर्स्टमा एक्स कोअर्डिनेट नै लेख्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दा 6, 0। ओके, त्यस पछाडि अब यो इनइक्वालिटीले ओरिजिन कन्टेन गर्छ कि गर्दैन भनेर चेक गर्नुपर्ने छ। त्यसको लागि हामीले ओरिजिनकै कोअर्डिनेट है, that is 0, 0, यो फर्स्ट इनइक्वालिटिजमा चाहिँ राख्छौँ है। 0, 0 फर्स्ट इनइक्वालिटीमा राख्छौँ, that is x plus 2y less or equal to 6। लाइनको काम भनेको हामीले पासिङ पोइन्ट्स निकाल्ने हो भने अब ओरिजिन कन्टेन गर्छ कि गर्दैन भनेर निकाल्नलाई अब यो ओरिजिनको कोअर्डिनेट्स हामीले यसमै राख्नुपर्ने हुन्छ। सो ओके, अब के लेख्छौँ भन्दा टेकिङ the origin है, ओरिजिनको कोअर्डिनेट त हामी सबैलाई थाहा छँदैछ, that is 0, 0 as the test point or testing point लिँदा हुन्छ है। टेस्ट पोइन्ट म लेखिदिन्छु। सो ओके, यति लेखिसकेर अब हामीले यो ओरिजिनको कोअर्डिनेट लगेर यहाँ चाहिँ राख्छौँ है। बाउन्ड्री लाइनमा चाहिँ नराख्नु होला, हामीले राख्नुपर्ने भनेको दिएको इनइक्वालिटीमा हो। सो अब एक्स कोअर्डिनेट 0 छ, why coordinate 0 है। सो एक्सको ठाउँमा 0, वाइको ठाउँमा पनि 0 राख्छौँ र हाम्रो आउने भनेको 0 plus 2 into 0 is less or equal to 6। र अब यहाँबाट चाहिँ 0 plus 2 into 0 0 नै हुने भयो। सो अब 0 plus 0 less or equal to 6, 0 plus 0 भनेको 0 भयो। सो हाम्रो के आएको छ भन्दा 0 is less or equal to 6। अब यो त ट्रु नै हो नि त, किनभने 0 भनेको 6 भन्दा त सानै हो, त्यसैले यहाँ ब्राकेटमा which is true भनेर लेख्नुपर्छ है। यो इनइक्वालिटीले जुन ग्राफमा पछि प्लट गर्दा रिजन कन्टेन गर्छ त्यो चाहिँ ओरिजिनतिर देखाउनुपर्छ है। सो यहाँ के लेख्छौँ भन्दा देयरफोर the, अब यो इनइक्वालिटीले त प्लेन कन्टेन गरेको हुन्छ, so the plane represented by or contain भनेर पनि लेख्न सक्नुहुन्छ, रिप्रेजेन्टेड बाई, अब यो त फर्स्ट इनइक्वालिटी हो। सो यहाँनिर म के लेख्छु भन्दा first inequality contains origin भनेर लेख्ने है। अब त्यसै गरी अर्को inequality that is 2x plus y less or equal to 14 लाई पनि सेम प्रोसेस गर्छौँ है। त्यसको लागि अब सेकेन्ड इनइक्वालिटी भनेर लेख्छौँ। ओके, सेकेन्ड इनइक्वालिटी भनेको हामीलाई 2x plus y less or equal to 14 दिएको छ। सो मैले यहाँ लेखेको छु। अब यसमा पनि बाउन्ड्री लाइनको इक्वेसन लेख्नुपर्ने हुन्छ। The equation of boundary line भनेर लेख्छौँ है। बाउन्ड्री लाइन is, अब यो इनइक्वालिटी साइनलाई चाहिँ इक्वल टुले रिप्लेस गर्छौँ यसमा पनि है, इक्वल टु 14। अब यो लाइनको काम चाहिँ पासिङ पोइन्ट निकाल्ने है। यो लाइन, यो इनइक्वालिटी अरू यो इनइक्वालिटीसँग करेस्पोन्डिङ लाइन कुन कुन पोइन्टबाट पास हुन्छ त्यो निकाल्छौँ। त्यसको लागि अब फेरि हामीले भ्यालु आफै चुज गरेर, जस्तो एउटा यो एक्सको भ्यालु चुज गर्ने आफैले अनि वाइको निकाल्ने, त्यस पछाडि अर्को भनेको वाइको भ्यालु एउटा सर्टेन चुज गरेर एक्सको भ्यालु निकाल्छौँ। सो यसमा म के गर्छु भन्दा when x equal to, अब यहाँनिर हेर्दा अब जस्तो एक्सको भ्यालु 0 राख्दा वाइको भ्यालु फेरि 14 आउँछ। सो म अहिले चाहिँ 0 लिँदिनँ है। अब यहाँ चाहिँ के गर्छु भन्दा एक्सको भ्यालु एउटा 5 चुज गरौँ है। Then y equal to हाम्रो के आउँछ भन्दा जस्तो यहाँ एक्सको ठाउँमा त 5 राख्नु पर्यो नि त। So 2 into 5 plus y equal to 14, यो भनेको 10 plus y equal to 14 र यहाँबाट हाम्रो के आउँछ भन्दा y equal to 14 minus 10 that is 4 आउँछ है। सो एक्सको भ्यालु 5 लिँदा हाम्रो वाइको भ्यालु 4 आएको छ। अब त्यसपछि फेरि when y को भ्यालु लिने है। अब y को भ्यालु चाहिँ म यहाँनिर कति राख्छु भन्दा 2 है, 0 राख्दा पनि हुन्छ, 7 आउँछ x को भ्यालु, y को भ्यालु 0 राख्दा। अहिले चाहिँ मैले y को भ्यालु 2 लिएको छु। सो y को भ्यालु 2 राख्दा हाम्रो के आउँछ भन्दा 2x plus 2 equal to 14 है। र यो 2x equal to 14 minus 2 भनेको 2x equal to 12, र यहाँबाट x को भ्यालु 6 आउँछ नि त। So then x equal to 6 आउँछ है। भनेपछि कुन कुन पोइन्टबाट पास गर्ने भयो भन्दा कमा 4 एउटा पोइन्ट, अर्को भनेको 6 कमा 2। अब यहाँ लेख्छौँ so the boundary line, okay, so the boundary line passes through the points। अब हाम्रो पोइन्ट्सहरू के के छ भन्दा एउटा 5 कमा 4 र अर्को छ 6 कमा 2 है, 6 कमा 2। ओके, अब पासिङ पोइन्ट निकालिसक्यौँ। अब फेरि ओरिजिन कन्टेन गर्छ कि गर्दैन भनेर चेक गर्नु पर्यो। त्यसको लागि ओरिजिनको कोअर्डिनेटलाई टेस्ट पोइन्ट मानेर हामीले त्यो भ्यालु लगेर यो इनइक्वालिटीमा राख्छौँ। सो टेकिङ the origin है, origin that is 0, 0 as the test point। अब यो ओरिजिनलाई इनइक्वालिटीमा राख्दा कति हुन्छ भन्दा 2 इन्टु 0 प्लस वाइको ठाउँमा पनि 0 नै राख्नु पर्यो। सो हाम्रो यति आयो र यो हाम्रो कति आउँछ भन्दा 0 plus 0 less or equal to 14 or 0 is less or equal to 14। अब यो पनि कन्डिसन ट्रु हो है, किनभने 14 भन्दा त 0 सानै हो। सो ओके, यहाँ पनि हामीले which is true लेख्छौँ है। तर यहाँनिर हाम्रो inequality sign greater or equal to दिएको भए चाहिँ 0 greater or equal to 14 हुन्थ्यो नि त। सो यसमा चाहिँ अब यो फल्स हुन्थ्यो है, which is false लेख्थ्यौँ है। र फल्स हुने बित्तिकै the plane represented by certain inequality does not contain origin भनेर लेख्नु पर्थ्यो। यहाँ त ट्रु छ। सो हामीले यसमा पनि के गर्छौँ भन्दा the plane represented by second inequality, okay, inequality contains origin। Okay, अब हाम्रो थर्ड इनइक्वालिटी भनेको x is greater or equal to 0 छ। सो यो चाहिँ म यहाँनिर लेख्छु। ओके, अब थर्ड इनइक्वालिटी है, थर्ड इनइक्वालिटी हाम्रो कति दिएको छ भन्दा x is greater or equal to 0। So यसको बाउन्ड्री लाइन लेखेर अब हामीले फर्दर गर्दै जान्छौँ है। त्यसको लागि the equation of boundary line is, अब हाम्रो बाउन्ड्री लाइन यसको चाहिँ के हुने भयो भन्दा x equal to 0 है। अब यो x equal to 0 line भन्ने बित्तिकै हाम्रो y axis हो नि त। सो which is y axis भनेर लेख्छौँ है। सो अब सपोज यसलाई नै अब ग्राफमा देखाउँदा चाहिँ सपोज यो कोअर्डिनेट एक्सिस हो भने चाहिँ अब यहाँ के हुन्छ भन्दा जस्तो x को भ्यालु 0 भनेको जहिले y एक्सिसमै पर्छ नि त। सो y एक्सिसमा, सरी, x को भ्यालु 0 भनेको हाम्रो y एक्सिसमा हुन्छ है। सो यो लाइन हाम्रो x equal to 0 भयो है। ओके, त्यस पछाडि हाम्रो के छ भन्दा x greater or equal to 0 छ नि त। सो अब यहाँबाट चाहिँ x को भ्यालु यो y एक्सिसलाई आधार मानेर हामीले यो इनइक्वालिटीको सोलुसन रिजन कता पर्छ त्यो लेख्छौँ है। त्यसको लागि अब यहाँ हेर्न सक्नुहुन्छ x greater or equal to 0 भनेको छ। सपोज ओरिजिनसँगै कम्पेयर गरौँ है त। एक्सको भ्यालु 0 भन्दा ग्रेटर भनेको राइटतिर पर्छ नि त, यतातिर पर्छ, यता त नेगेटिभ भ्यालु हो। सो हाम्रो सोलुसन रिजन यसको चाहिँ यता पर्ने भयो है। त्यसै गरी फोर्थ इनइक्वालिटीमा चाहिँ के हुन्छ भन्दा फेरि पनि यो कोअर्डिनेट एक्सिस हो भने है, कोअर्डिनेट एक्सिस हुँदा यो वाइ बाउन्ड्री लाइन लेख्दा हामीले y equal to 0 लेख्नुपर्ने हुन्छ। सो y equal to 0 भनेको त एक्स एक्सिस हो। सो अब यहाँ पनि के छ, y greater or equal to 0। So यसको सोलुसन रिजन पर्ने भनेको अब y को भ्यालु ग्रेटर देन 0 भनेको त माथि पर्छ नि त है, यो लाइन भन्दा माथि पर्छ। सो हाम्रो सोलुसन रिजन चाहिँ अब यसरी एरो देखाउँछौँ है, भनेको यो सोलुसन रिजन चाहिँ y is greater or equal to 0 को यो एक्स एक्सिस भन्दा माथि पर्छ भनेर लेख्नुपर्ने हुन्छ। सो यसमा के गर्छौँ भन्दा अब यो x greater or equal to 0 त यो भयो। सो अब हामीले चाहिँ यहाँ के लेख्छौँ भन्दा so the half plane represented by third inequality, यो त थर्ड इनइक्वालिटी हो। सो थर्ड इनइक्वालिटी भनेको कता पर्ने भयो भन्दा यो लाइन है, वाइ एक्सिसको ठ्याक्क राइट साइडमा भनेपछि so the half plane represented by the third inequality falls towards the right direction or right side लेख्छौँ है। So right direction of y axis है। यति गरिसके पछाडि हाम्रो यसको डिस्क्रिप्सन सकिन्छ। र अब फाइनल्ली हाम्रो अर्को इनइक्वालिटी भनेको फोर्थ इनइक्वालिटी छ है। This is the last inequality है। ओके, फोर्थ इनइक्वालिटी भनेको हाम्रो y is greater or equal to 0। र यहाँ पनि हामीले के लेख्छौँ भन्दा the equation है, equation of boundary line, okay, boundary line is y equal to 0। अब लाइन y equal to 0 भनेको त x axis हो, सो which is x axis भनेर लेख्छौँ। अब यहाँ फेरि पनि म के भन्छु भन्दा अब यो इनइक्वालिटीले कन्टेन गरेको जुन हाफ प्लेन छ त्यो चाहिँ अब यो भनेको हाम्रो एक्स एक्सिस हो, एक्स एक्सिस भन्दा माथितिर पर्छ, लाइज इन अपवर्ड डिरेक्सन भनेर लेख्छौँ है त। So the half plane, okay, half plane represented by fourth inequality है, fourth inequality lies or falls लेख्नुपर्ने हुन्छ। सो यसमा चाहिँ म लाइज लेखिदिन्छु है, लाइज टुवार्ड्स अर टु भनेर लेख्नु होला, टुवार्ड्स the upward direction है, अपवर्ड डिरेक्सन अफ यो एक्स एक्सिस हुन्छ है। ओके, अब यति गरिसकेर अब हामीले ग्राफमा देखाउनु पर्ने हुन्छ र ग्राफ देखाउनु भन्दा अगाडि ल्याङ्ग्वेज के लेख्नुपर्छ भन्दा now showing all the given inequalities है, given inequalities in a graph भनेर लेख्छौँ। अब चाहिँ हामीले ग्राफमा देखाउनु पर्ने हुन्छ। र अब हामीले ग्राफमा देखाउनु पर्दा चाहिँ फर्स्टमा यो ग्राफ पेपरमा कोअर्डिनेट एक्सिस ड्र गर्नुपर्ने हुन्छ र यहाँ मैले गरिसकेको छु, हेर्न सक्नुहुन्छ। सो ओके, ग्राफमा चाहिँ हामीले अब अघिको बाउन्ड्री लाइन पास भएको पोइन्ट जुन छ त्यो पोइन्टलाई चाहिँ प्लट गर्छौँ है। सो फर्स्ट इनइक्वालिटीको हाम्रो कति छ भन्दा 0, 3 र 6, 0। ओके, 0, 3 भनेको यहाँनिर देखाउँदा हाम्रो 0, 3 भनेको छ है। सो एक्स कोअर्डिनेट 0 छ, अब यहीँ हुने भयो, अनि 3 छ, त्यसको लागि 3 युनिट माथि वाइ एक्सिसतिर जानु पर्यो भनेको यहाँनिर पर्छ है। ओके, त्यस पछाडि अर्को पोइन्ट भनेको हाम्रो 6, 0 छ र 6, 0 को लागि हामीले 6 युनिट एक्स एक्सिसतिर जानु पर्यो, that is positive x axis भनेको 1 2 3 4 5 6 र 6, 0 भनेको यही पोइन्ट भयो है। सो अब हामीले यो दुईटा पोइन्टलाई चाहिँ जोइन गर्छौँ। सो जोइन चाहिँ यसरी गर्छौँ है। ओके, यसरी अलि परैसम्म लामै लाइन तान्नु होला। सो 0, 6 भनेको हाम्रो यो लाइन भयो है। अब यति गरेर फेरि ओरिजिन राखिसकेको पोइन्ट है, ओरिजिन राखेको थियौँ, हाम्रो कन्डिसन ट्रु आएको थियो। अब यो इनइक्वालिटीले त ओरिजिन कन्टेन गरेको छ। सो यो लाइन भन्दा ओरिजिन चाहिँ कतातिर पर्छ त, यो साइडमा पर्छ नि त। सो हामीले यो लाइनको दुईटै इन्डबाट यसरी लाइन तान्छौँ र एरो पनि देखाउँछौँ। सो यसले चाहिँ के इन्डिकेट गर्छ भन्दा यो इनइक्वालिटीले रिप्रेजेन्ट गर्ने जुन पोर्सन छ त्यो चाहिँ ओरिजिनतिर छ भनेर है। ओके, त्यसै गरी अब हामीले अर्को इनइक्वालिटीको पासिङ पोइन्टलाई पनि यसरी नै ग्राफमा प्लट गर्छौँ र एउटा छ 5, 4। सो हाम्रो 5, 4 भनेको 1 2 3 4 5 अनि 4 भनेको माथि जानु पर्यो 1 2 3 4। ओके, यो भयो है। अर्को पोइन्ट भनेको हाम्रो 6, 2 छ है। 6, 2 भनेको हाम्रो कता पर्छ भन्दा 1 2 3 4 5 6 अनि 2 युनिट why एक्सिसतिर, that is positive y एक्सिसतिर जानु पर्यो 1 2 है। यो पोइन्ट भयो। ओके, सो हामीले दुईटा पोइन्ट यहाँ देखाइसकेको छौँ। अब यो दुईटा पोइन्टलाई पनि जोइन गरेर अब एउटा लाइन प्रोड्युस गर्छौँ। त्यसको लागि अब हाम्रो लाइन भने कतातिर जाने भयो भन्दा अब यसरी देखाउँछौँ है। सरी, यहाँ अलिकति धेर तानिएछ। सो लाइन हाम्रो यसरी आउँछ र अझै पनि यो प्रोड्युस गर्छौँ है त। ओके, सो यसरी नै राखेर अझै माथिसम्म प्रोड्युस गर्छौँ र अब आउँछ। सो यस्तो खालको लाइन आयो है। ओके, यसरी चाहिँ हाम्रो यो लाइन आयो र अब यो लाइनले नै ओरिजिन कन्टेन गरेको छ। सो यो इनइक्वालिटीले नै ओरिजिन कन्टेन गरेको छ। सो हामीले के गर्नुपर्छ भन्दा यो लाइनहरूको इन्ड पोइन्टबाट एरो ओरिजिनतिर देखाउनु पर्यो है। ओके, सो यो चाहिँ हाम्रो यो दुईटा इनइक्वालिटीलाई चाहिँ हामीले ग्राफमा देखाइसकेको छौँ। सो अब त्यसै गरी अब अर्को दुईटा कोअर्डिनेट हाम्रो के थियो भन्दा यहाँनिर हेर्न सक्नुहुन्छ। So x greater or equal to 0 मैले अघि नै भनिसकेको छु। यहाँ चाहिँ के हुन्छ भन्दा यो वाइ एक्सिस भनेको राइटतिर पर्ने भयो नि त। सो हाम्रो सोलुसन रिजन यसको लागि चाहिँ यता पर्छ है। यसलाई चाहिँ म के लेख्छु भन्दा यो इनइक्वालिटी हाम्रो x greater or equal to 0। So यहाँनिर लेखिदिन्छु x greater or equal to 0 है। त्यसै गरी हाम्रो लास्टको inequality y greater or equal to 0 चाहिँ यसको सोलुसन रिजन चाहिँ यता यो एक्स एक्सिस भन्दा माथितिर पर्छ। सो यसलाई चाहिँ म के लेख्छु भन्दा y greater or equal to 0। अब त्यस पछाडि अब हाम्रो यो इनइक्वालिटी है x plus 2y is less or equal to 0 भनेको त यो हो। सो यसलाई पनि यसरी रिप्रेजेन्ट गर्ने है, x plus 2y less or equal to 6। र अर्को हाम्रो के छ भन्दा 2x plus y less or equal to 14। So अघिको यो पोइन्टहरूलाई चाहिँ हामीले यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। यो हाम्रो कति हो भन्दा 6, 2 र यो पोइन्ट हाम्रो 5, 4। त्यसै गरी एउटा पोइन्ट यहाँ छ है, यो भनेको हाम्रो 6, 0 र अर्को पोइन्ट भनेको 0, 3। ओके, अब यति गरिसकेर हामीले यसको फिजिबल रिजन निकाल्नु पर्ने हुन्छ, that is common region है।
एउटा कुरा म के भन्छु भन्दा लास्टको दुईटा इनइक्वालिटी, एउटा x greater or equal to 0 र y greater or equal to 0, यो दुईटा इनइक्वालिटीले कन्टेन गर्ने जुन सोलुसन रिजन छ त्यो जहिले फर्स्ट क्वाड्रेन्टमा पर्छ है, फर्स्ट क्वाड्रेन्टमै पर्छ। भनेपछि अब यो फर्स्ट क्वाड्रेन्टमै हाम्रो फिजिबल रिजन पर्ने भयो हो। अब फर्स्ट इनइक्वालिटीले के गरेको छ भन्दा अब यहाँनिर फर्स्ट इनइक्वालिटीले चाहिँ यो लाइनभन्दा यतातिर पर्छ नि त यसको सोलुसन रिजन। सो अब हामीले यतिलाई यो ओरिजिनसम्म है, यता कट्नु भएन, किनभने x greater or equal to 0 र y greater or equal to 0 ले कन्टेन गर्ने सोलुसन रिजन भनेको फर्स्ट क्वाड्रेन्ट, सो यति मात्र हुने भयो। सो यो इनइक्वालिटीले पनि कन्टेन गर्ने कमन रिजन है to both these inequalities, that is x greater or equal to 0 and y greater or equal to 0 है, योसँग कमन भनेको हाम्रो यति पार्ट मात्र पर्छ है। त्यसै गरी अब अर्को इनइक्वालिटी फेरि यहाँ हेर्न सक्नुहुन्छ, 2x plus y less or equal to 14 छ हो। अब यो इनइक्वालिटीले कन्टेन गर्ने सोलुसन रिजन भनेको यति भयो है। हामीले त चारवटै इनइक्वालिटीको कमन हेर्नु छ नि त, त्यसैले अब सबै इनइक्वालिटिजहरूलाई दिएको चारवटै इनइक्वालिटिजहरूलाई कम्पेयर गर्दा अथवा हेर्दा हाम्रो फाइनल फिजिबल रिजन भनेको यति मात्र पर्ने भयो है। ओके, सो यसलाई चाहिँ हामीले सेट गर्छौँ। ओके, मैले सेट गरिसकेको छु। सो यहाँ कन्फ्युजन नहुनु होला, किनभने अब यो इनइक्वालिटीले चाहिँ यो लाइनभन्दा यता कन्टेन गर्छ नि त, बट अब अर्को इनइक्वालिटी यो x plus 2y less or equal to 6 ले त अब अझै योभन्दा भित्रबाट गएको छ नि त, सो यसलाई चाहिँ हेर्नु पर्यो है। सो जुन इनइक्वालिटी ओरिजिनको नजिकै छ है, त्यो लाइनभन्दा चाहिँ मुनि जति पनि पर्छ ओरिजिनसम्मै त्यो चाहिँ हाम्रो फिजिबल रिजन आउने भयो अर कमन रिजन। सो अब यो कमन रिजन हाम्रो यति नै भयो। सो यो कोअर्डिनेट भनेको हाम्रो 0, 0, यो पोइन्टको कोअर्डिनेट that is origin छ, अनि अर्को भनेको 6, 0 छ र म यसलाई ए पोइन्ट दिन्छु र त्यसै गरी यो पोइन्ट अर्को 0, 3 भनेको यसलाई सी पोइन्ट दिन्छु है। अब यो कमन रिजन हाम्रो हेर्नुहोस् त ट्रायङ्गलको फर्ममा छ। सो हामीले यसपछिको जुन ल्याङ्ग्वेज लेख्छौँ त्यसमा चाहिँ ओएबी है, सरी यहाँनिर सी दिँदा नि हुन्छ, मैले चाहिँ अब यो सीलाई काटेर मैले यो बी बनाइदिएँ। सो ट्रायङ्गल ओएबी चाहिँ हाम्रो फिजिबल रिजन भयो, जसको कोअर्डिनेट पनि त्यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। ओके, अब ग्राफमा रिप्रेजेन्ट गरिसके पछाडिको अब हाम्रो स्टेप चाहिँ के लेख्नुपर्ने हुन्छ भन्दा यो फिजिबल रिजनलाई मेन्सन गर्नु पर्यो है। सो यहाँ के लेख्छौँ भन्दा फ्रम the graph अहिले त ट्रायङ्गलको फर्ममा छ, कुनैमा क्वाड्रिलेटरल पनि आउँछ है। सो अहिले चाहिँ ट्रायङ्गल छ, त्यसैले मैले triangle OAB is the feasible region भनेर लेख्ने है। कमन पनि लेख्न सक्नुहुन्छ यो फिजिबलको ठाउँमा। सो मैले ब्राकेटमा यहाँ कमन लेखिदिएको छु। ओके, कमन रिजन है अर फिजिबल रिजन विथ अब यो सबै भर्टेक्सहरूको कोअर्डिनेट मेन्सन गर्नुपर्ने हुन्छ 0, 0, अनि ए को कोअर्डिनेट हाम्रो 6, 0 छ एन्ड बी को कोअर्डिनेट हाम्रो 0, 3 छ है। अब यति गरिसके पछाडि अब टेबल बनाउनु पर्ने हुन्छ है। Now constructing भनेर लेख्ने है, कन्स्ट्रक्टिङ the table भनेर है। ओके, म्याक्स अब एउटा टेबल बनाउनु पर्ने हुन्छ जसमा चाहिँ हाम्रो त्यही फिजिबल रिजनको पोइन्ट्सहरू लेख्छौँ है। पोइन्ट्स अर भर्टिसेस भनेर लेख्ने, अनि त्यस पछाडि त्यसमा एक्स कोअर्डिनेट अनि वाइ कोअर्डिनेट हो। अनि हामीलाई क्वेसनले दिएको छ, सो हामीलाई अब क्वेसनले दिएको छ objective function that is P equal to 5x plus 6y। So त्यसलाई चाहिँ अब यहाँ लेख्छौँ, यसको भ्यालु हेर्छौँ है। अनि त्यस पछाडि रिमार्क्स भनेर लेख्छौँ। ओके, अब यहाँनिर चाहिँ मैले एउटा टेबल बनाइदिन्छु। सो यसरी चाहिँ हामीले एउटा टेबल बनाउनु पर्ने हुन्छ। सो ओके, यो भयो। अनि त्यस पछाडि यहाँनिर अनि ओके, यहाँ मैले टेबल बनाइसकेको छु। अब चाहिँ हामीले के गर्छौँ भन्दा यो पोइन्ट्सहरू नै यहाँनिर मेन्सन गर्छौँ। अब फर्स्ट पोइन्ट हाम्रो ओरिजिन छ, that is 0, 0। अब यसमा एक्स कोअर्डिनेट भनेको 0, वाइ कोअर्डिनेट पनि 0 छ। सो अब यो अब्जेक्टिभ फङ्सनमा भ्यालु राख्दा यहाँ एक्सको भ्यालु पनि 0, वाइको पनि भ्यालु 0 राख्दा ओभरअलमा यसको भ्यालु पनि 0 आउँछ है। अनि अर्को पोइन्ट हाम्रो के छ भन्दा ए को 6, 0 छ भनेपछि यसमा एक्स कोअर्डिनेट 6 अनि why coordinate 0। अब एक्सको भ्यालु 6 अनि वाइको भ्यालु 0 राख्दा यो हाम्रो कति आउँछ भन्दा अब यहाँनिर राख्नुपर्ने हुन्छ। सो 5 इन्टु एक्सको ठाउँमा 6 प्लस 6 इन्टु वाइको ठाउँमा 0 भनेको 30 प्लस 0, सरी 30 प्लस 0 गर्दा हाम्रो भ्यालु यहाँनिर 30 आउँछ है। त्यसै गरी अब अर्को पोइन्ट भनेको बी छ। सो बी को कोअर्डिनेट 0, 3, जसमा एक्स कोअर्डिनेट 0 छ र why coordinate 3। र यो अब्जेक्टिभ फङ्सनमा यसको भ्यालु राख्दा एक्स र वाइको भ्यालु राख्दा हाम्रो यो भ्यालु कति आउँछ भन्दा 18 आउँछ है। सो अब कम्प्यारिटिभली यो भ्यालुलाई हेर्नुपर्ने हुन्छ। अब यति तिनवटा भ्यालुमा ग्रेटर भ्यालु त 30 हो नि त। सो यहाँ रिमार्क्समा चाहिँ म्याक्सिमम लेख्नु होला है, म्याक्सिमम। ओके, अरूमा चाहिँ यसरी दिनुहोस् है। अब कुनैमा चाहिँ मिनिमाइज भनेर पनि सोधेको हुन्छ कुनै क्वेसनमा। सो मिनिमाइजको बेला चाहिँ हामीले मिनिमम भ्यालु हेर्नुपर्ने हुन्छ, that is अहिलेको लागि 0 छ। सो यहाँनिर मिनिमम भ्यालु हुन्थ्यो है। अनि त्यसै गरी अर्को अप्टिमाइज भनौँ भने दुईटै भ्यालु मेन्सन गर्नुपर्ने हुन्छ, that is maximum पनि मिनिमम पनि। सो अहिले चाहिँ म्याक्सिमाइज भनेको छ, त्यसैले हामीले अब लास्टमा के लेख्छौँ भन्दा देयरफोर the maximum value है, म्याक्सिमम भ्यालु is हाम्रो 30 छ, एट कुन पोइन्टमा आएको छ भन्दा 6, 0। So this is the overall solution of this question. Thank you so much for watching.